यो बेरुजुमा, यो व्यथितिमा हाम्रो हात छैन। आज पनि अहिले पनि चाहिँ हामीले हेर्नुहोस् त, देखादेखी कति भ्रष्टाचार र अनियमितताको कामहरू भइराखेका छ। अब युटिएलले नतिरेको पैसाको यहाँ कुरा गर्छौँ, युटिएललाई समयमा कर लिनुपर्ने ट्याक्स लिइएन, उसको ट्याक्स जम्मा हुँदै गयो, उसले चाहिँ उठाउने चाहिँ उठायो उठायो छोडेर हिँड्यो। अहिले एनसेलको स्थिति त्यही छ। एनसेलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजुमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। अब त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति विकृति विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। बिचौलिया व्यापारी होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर बिचौलिया व्यापारी उसले योजना ल्याउँछ अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ। कि बिचौलिया व्यापारी भन्नु सबै नेता खराब छन्, सबै कर्मचारी खराब छन्, सबै न्यायाधीश खराब छन् भन्ने होइन। तर अहिले बाहिर के भन्छ, बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्यायालयले देशलाई बन्धक बनाएर राखेको छ। यतिको मुठीमा छ देश। कर्मचारीले फाइल मिलाइदिने, त्यो फाइल मिलाउनको लागि नेताले भन्ने, योजना व्यापारीले ल्याउने, अनि कहीँ प्रश्न उठ्यो भने न्यायालयले सदर गरिदिने, यो ठिक छ भनेर भनिदिने। बस देश त यतिको उसमा चाहिँ बन्धक छ। कारणले यो चक्रव्यूहबाट देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो।